नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। अन्ततः सरकारले बहुमतको दम्भमा ल्याएका विभिन्न 6वटा अध्यादेश मध्ये 5वटा अध्यादेश संसदका दुवै सदनबाट बहुमतको दम्भबाटै पारित भएका छन्। गत पुस 26 गतेको मन्त्री परिषद बैठकले गरेको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा पुस 29मा जारी भएका विभिन्न 5वटा अध्यादेश संघीय संसदका दुवै सदनबाट बहुमतकै आधारमा पारित भएका हुन्। प्रतिनिधि सभाका मुख्य दुई ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको वर्तमान सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश र भूमि सम्बन्धी अध्यादेश ल्याएको थियो। यी अध्यादेश मध्ये भूमि सम्बन्धी अध्यादेश बाहेकका 5 अध्यादेश हिजो प्रतिनिधि सभाबाट र आज राष्ट्रिय सभाबाट पारित भएका हुन्। तर सुरुवातकै दिनदेखि चौतर्फी विवादित बनेको भूमि सम्बन्धी अध्यादेश भने यसै अलपत्र छ। खासगरी सबै अध्यादेश 2/3 बलमा सहजै पास गर्ने सपना देखेको सरकारलाई सोही भूमि सम्बन्धी अध्यादेशले बहुमतको दम्ब तुहाइदिएपछि सदन खुलेको एक महिनापछि बल्ल 5 अध्यादेश मात्रै सदनमा ल्याउने निर्णयमा पुगेको थियो। यसअघि गत माघ 24मा समेत संसदका दुवै सदनमा पेश गर्ने तयारीमा रहेको सरकारलाई प्रतिनिधि सभामा स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभाको निर्णायक एवं सरकारलाई समर्थन नै गरेको जसपा नेपालले भूमि सम्बन्धीको अध्यादेशमै बखेडा झिकेर बार्गेनिङमा उत्रिएपछि अन्तिममा कार्यसूची नै फेर्न बाध्य बनेको थियो। अहिले लोसपा पनि सोही बखेडामा सामेल बनेको छ। सदन खुलेको 60 दिनभित्र पारित गर्नै पर्ने संवैधानिक बाध्यतामा रहेको सरकारले अनेक प्रयास गर्दा पनि जसपा नेपाल र लोसपालाई फकाउन सफल नभएपछि यतिबेला भूमि अध्यादेश नै होल्ड गरेर अन्य अध्यादेश मात्रै पारित गर्ने रणनीति बनाउन बाध्य बन्यो। सोही रणनीति अनुसार हिजो प्रतिनिधि सभाबाट पारित यी 5 अध्यादेश आज राष्ट्रिय सभाबाट बहुमतकै बलमा पास भएका हुन्। तर दुवै सदनमा विपक्षी दलका सांसदहरूको विरोध भने कायमै रहेको थियो। हिजो प्रतिनिधि सभामा जस्तै आज राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका सांसद गोपी बहादुर सार्की अछामीले अध्यादेशको विरोध गर्दै गैर संवैधानिक र अलोकतान्त्रिक तवरले ल्याइएका अध्यादेश फिर्ता लिन माग गर्नुभयो।
सरकार चाहिँ अलि निरङ्कुशताको बाटोतर्फ, अलोकतान्त्रिक बाटोतर्फ अध्यादेश मार्फत देश चलाउने चेष्टा गरिराखेको छ। यो कुराप्रति चाहिँ घोर आपत्ति, असहमति जाहेर गर्दैछ। यो कानुन बनाउने कुरा चाहिँ जनताबाट निर्वाचित जनप्रतिनिधिलाई जति धेरै त्यो अधिकार सम्पन्न बनाए त्यति नै यसको स्वीकार्यता हुने, यसको चाहिँ कार्यान्वयनको चाहिँ सुनिश्चितता पनि हुने भएको कारणले गर्दाखेरि अलोकतान्त्रिक बाटोबाट चाहिँ ल्याइएको अध्यादेश फिर्ता लिएर लोकतान्त्रिक बाटोतर्फ चाहिँ अगाडि बढ्न आग्रह गर्न चाहन्छु।
अर्को विपक्षी दल नेकपा एकीकृत समाजवादी पार्टीका सांसद डाक्टर बेदुराम भूषालले अध्यादेश ल्याउने सरकारको नियतमै खोट रहेकाले अध्यादेश फिर्ता लिनुपर्ने बताउनुभयो। सरकारले फिर्ता नलिएपछि सभाले नै अस्वीकृत गर्न सक्नुपर्नेमा उहाँको जोड थियो।
सहमति गरेर आउनका लागि कार्यसूचीबाट हटाइयोस् भन्नुभएको थियो, तर सहमतिका निम्ति एक शब्द स पनि उच्चारण गर्नु भएन। यसैले पुष्टि गर्छ तपाईँहरूको उद्देश्यमा पनि खोट छ। त्यस कारणले यसलाई चाहिँ अस्वीकार गर्नु पर्दछ। म हार्दिक अनुरोध गर्न चाहन्छु कि सरकारले नै फिर्ता ल्याओस्, होइन भने पनि यो सभाले आफूलाई अपमान गर्ने गरी यसलाई स्वीकार नगरोस्, यसलाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव राख्न चाहन्छु।
अर्का सांसद उदयबहादुर बोहराले अध्यादेश सदन, संसद र लोकतन्त्र कमजोर बनाउने उद्देश्यले ल्याइएको र त्यसका परिदृश्यहरू देखा पर्न थालिसकेकाले तत्काल फिर्ता लिनुपर्ने बताउनुभयो।
सरकारले 6वटा अध्यादेश ल्याएको छ, जुन अध्यादेश
सदनलाई कमजोर बनाउने उद्देश्यका साथ र संसद कमजोर भयो भनेदेखिलाई यो मुलुकमा के हुन्छ?
ल्याइएको छ लोकतन्त्र कमजोर हुन्छ।
आज देखिराखेका छन् परिदृश्यहरू, आज जे जे घटनाहरू घटिरहेका छन् बजारमा,
यो यसैको अर्को एउटा रियाक्सन हो। हामीले यतातिर सचेत हुन पर्दैन। त्यसो भएको हुनाले सम्माननीय अध्यक्षज्यू, अध्यादेशप्रति मेरो असहमति छ र यो अस्वीकृत होस् भन्ने म यो सरकारलाई आग्रह गर्न चाहन्छु।
यता सरकार भने संविधान, कानून र नियमावलीको सीमाभित्रै रहेर अध्यादेश ल्याएको रटान दोहोर्याएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले अध्यादेश ल्याउँदा लोकतन्त्र मासिने अलोकतान्त्रिक मुद्दा संविधानको कुन दफामा छ भन्ने प्रति प्रश्न गर्दै अध्यादेश लोकतन्त्र मजबुत र सबल बनाउन नै ल्याइएको दावी गर्नुभयो।
सरकारले संविधानको कानुनको नियमावलीको व्यवस्थाभित्र रहेर अध्यादेश ल्याएको छ। यसले लोकतन्त्रलाई सबल गर्ने नै योगदान गर्छ। अलोकतान्त्रिक व्यवस्था संविधानमा उल्लेख गरिन्छ त अध्यक्ष महोदय, हाम्रो संविधान हामी भन्छौँ संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान, हाम्रो संविधानमा अलोकतान्त्रिक दफा, धारा, उपधाराहरू छन् त? अलोकतान्त्रिक व्यवस्था हामीले संविधानमा उल्लेख गरेका छौँ त? अलोकतान्त्रिक प्रबन्ध कानुनमा गरेका छौँ त? हाम्रो प्रतिनिधि सभा, राष्ट्रिय सभाका नियमावलीहरू अलोकतान्त्रिक छन् त? हामी आफैले बोलेको कुरालाई, हाम्रो संविधानलाई, हामी आफैले बनेको नियमावलीलाई उपहास नगरोस् न। यदि अध्यादेश ल्याउनु अलोकतान्त्रिक हुन्थ्यो भने हामीले संविधानमा अध्यादेशको व्यवस्था गर्ने थिएनौँ। अध्यादेश मार्फत शासन गर्न खोजेको भन्नुभएको छ। अध्यादेशको त एउटा आयु नै छोटो हुन्छ। 60 दिनभित्र अध्यादेश सदनबाट पारित हुनुपर्छ, प्रतिस्थापन विधेयक पनि आइसक्नु, पारित भइसक्नुपर्छ। यति त हामी सबैलाई थाहा छ नि। अनि हामी किन अध्यादेशका माध्यमबाट शासन गर्न खोजेको भनेर कमजोर तर्कको सहारा किन लिने?
सरकारले बहुमतको दम्बसहित ल्याएका 6 अध्यादेशमध्ये 5 अध्यादेश हिजो प्रतिनिधि सभाबाट र आज राष्ट्रिय सभाबाट बहुमतबाटै पारित गरेपछि अब अध्यादेश प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। तर सुरुवातबाटै विवादको घेरामा परेको भूमि सम्बन्धी अध्यादेशको अझै टुङ्गो छैन। यसैलाई देखाएर मौकामा चौका हान्न च्याखे दाउ थापेर बसेका मधेसी दल लोसपा र जसपा नेपाललाई मनाउन नसके टुङ्गो लगाउन सरकारलाई पर्ने संकट भने कायमै रहेको छ।
यो हो नेपाली रेडियो